आदरणीय साथीहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 मा रहेको हामी खास गरेर इलाका हुलाक कार्यालय बलकोटमा आइपुगेका छौँ र यहाँ इलाका हुलाक कार्यालय कसरी सञ्चालन भइराखेको छ, यसको अवस्था के छ, कर्मचारी कति हुनुहुन्छ, कर्मचारी उपस्थित हुनुहुन्छ कि हुनुहुन्न। यति बेला बिहानको 10:15 गइसकेको छ। अब हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी गराउनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। हामी इलाका हुलाक कार्यालय बलकोट अर्घाखाँचीमा प्रवेश गर्दैछौँ। तपाईँ देख्न सक्नुहुनेछ। यति बेला हामी यो कार्यालयमा प्रवेश गरेका छौँ। को को हुनुहुन्छ हामी तपाईँहरूलाई क्रमशः देखाउनेछौँ। खाली सिट छ, एकजना खाली रहेछ त्यहाँको सिटको हुनुहुन्छ, उहाँ यति बेलासम्म पनि आउनुभएको रहेनछ र यहाँ म्याडम हुनुहुन्छ। म्याडमसँग हामीले कुराकानी गर्नेछौँ। म्याडम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर आरामै, हजुरलाई आरामै छ?
हजुर ठिकै छ। अनि खास गरेर यहाँ अहिले इलाका हुलाक कार्यालयमा कतिजना कर्मचारी हुनुहुन्छ, के छ?
हाम्रो इलाका हुलाक कार्यालयमा सर दुईजना कर्मचारी छौँ। एकजना खरदार हुनुहुन्छ, एकजना म पत्र वितरक हलकराको पदमा काम गर्दै आएको छु।
हजुर हजुर हजुर। भनेपछि यहाँ अहिले खरिदार साहब हुनुहुन्न, हजुरलाई जानकारी छ कि छैन, के छ?
सर मलाई आज जानकारी छैन सर,
जानकारी गराउनु भएको छैन सरले?
गराउनु भएको छैन।
भनेपछि के छ काम यहाँ कस्तो हुन्छ अनि के छ काम त के छ, हुलाकको काम कस्तो चलिराखेको छ, के छ?
हुलाकको काम सर पहिला जस्तो त छैन। अहिले यिनी सरकारी कार्यालयका रजिस्ट्री अनि फेरि इन्डियातिरबाट सरकारी जागिर खानुभएका डकुमेन्टहरू आउँछन्।
हजुर
अनि अहिले खास गरेर हुलाक चलेको अलि बढी मात्रामा यो लोन खाने प्रथा, तिनी वित्तीय संस्थाहरूमा लोन खाने प्रथा अनि टाइममा त्यो किस्ता नबुझाएका पत्रहरू प्रशस्त रूपमा आउँछन् आजभोलि।
हजुर हजुर हजुर
बिचमा पत्रहरू एकदम कम थिए।
हजुर
गएको 1-1.5 सालदेखि यहाँ तिनै लोन नतिरेका, किस्ता नतिरेका पत्रहरू आउँछन् र मैले छत्रदेव 2 र 3 मा म आफै बुझाउनु पर्छ।
हजुर
त्यसपछि चिदीका छत्रदेव 1 मा अतिरिक्त हुलाक छ, उहाँका साथीहरू आएर लैजानुहुन्छ।
हजुर
केरुङ्गामा पनि एकजना हाम्रो अतिरिक्त हुलाक छ एउटा, अनि गोपाल प्रसाद खनाल भन्ने सर हुनुहुन्छ।
हजुर
छत्रदेव 4 का केरुङ्गाका सर आएर लानुहुन्छ।
हजुर।
अनि छत्रदेव 1 का चिदीकाबाट एकजना म्याडम हुनुहुन्छ, उहाँले लिएर।
हजुरले त्यसो भए वार्ड नम्बर 2 र 3 को
हजुर, यहाँका 2 र 3 को पत्र मेरो जिम्मामा रहन्छन्। मैले उहाँहरूलाई प्रत्यक्ष भेटेर सम्पर्क गरेँ।
भनेपछि हिजो यो कुर्सीमा सर आउनु भएको थियो कि हिजो आउनु भएको थियो कि नै?
हिजो पनि आउनुभएको थिएन सर,
हिजो पनि आउनु भएन, हजुरलाई जानकारी गराउनु भएन कि गराउनु भएन?
गराउनु भएन,
हामीले अहिले सम्पर्क गर्नेछौँ, खासमा के कारणले उहाँ आउनु भएन सबै जानकारी गराउनेछौँ। भनेपछि नियमित काम चलिराखेको छ।
चलिराखेको छ सर।
त्यसो भए सरको उपस्थिति कति कसरी आउनुहुन्छ सर, कस्तो छ
सर अब प्रायः जसो सरको उपस्थिति कम नै रहन्छ।
भन्नाले जिल्लामा खबर गरेको छु, केही हजुरलाई केही जानकारी हुँदैन?
मलाई खासै जानकारी हुँदैन, कहिले काहीँ गरेको कुरो छुट्टै भयो, प्रायः जसो मलाई जानकारी हुँदैन।
हजुर
अब सरले जिल्लातिरै जानकारी गराएर बस्ने हुन्छ के अरे नियमअनुसार। म कर्मचारीको नाताले गर्दा अब अफिसको कर्मचारी भएर मलाई पनि जानकारी गराए राम्रै हुने थियो।
जिल्ला खोल्ने नखोल्ने कि नै अफिस के भयो भन्ने त सबै जानकारी कार्यालय प्रमुख उहाँ हुनुहुन्छ भनेपछि उहाँले राख्नुपर्ने हो। उहाँसँग सम्पर्क गरेर जानकारी लिनेछौँ। त्यसो भए काम चलिराखेको छ भन्नाले स्थानीय रूपमा पहिला जस्तो काम त केही त्यस्तो?
हजुर, पहिला जस्तो त छैन सर अहिले। अब यो इन्टरनेटको सुविधाले गर्दा अब सरकारी विद्यालयहरूका पत्र पनि अनलाइन नै गएको सालदेखि अनलाइन नै हामीले पठाउन थाल्यौँ भन्नुहुन्छ, अलि कमै मात्रामा आएको छन्।
हजुर। भन्नाले यहाँ कुनै पनि निकाय तपाईँहरूलाई अनुगमन आउने के गर्ने त्यस्तो हुँदैन कि किन होला यस्तो उपस्थिति अलिक कम्ती भयो भन्ने कुरो सुनियो सरको?
अब कार्यालय बन्द भए त अब यहाँ आउने थियो होला के अरे सर। मैले आएर यहाँ हाजिर गर्ने अनि यहाँदेखिका अफिसियली डकुमेन्ट मिलाउँछु, त्यसपछि पत्रहरू भएको भए ठाउँ ठाउँमा पुर्याउन जाँदाखेरि म अफिसमा प्रायः जसो यहाँ उपस्थिति भइरहन त सक्दिनँ।
हजुर हजुर,
म दिउँसो मेरो बाहिर हिँड्ने काम नै पर्छ।
फिल्डमै हुन्छ हजुरको खास त।
एकजना मात्रै कर्मचारी अब अफिसको काम छैन भनेर अहिले फेरि इलाका हुलाक यस्तो हुलाक सेवामै कर्मचारीहरूको अलि कमी नै छ, थपघट गरेको छैन।
हजुर, भएका कर्मचारी पनि नियमित उपस्थित नहुँदा अलिक गाह्रो भयो यहाँ, त्यस्तो समस्या।
त्यसो गर्दाखेरि काम गर्न हजुर
हजुर, जानकारीको लागि हजुरलाई धन्यवाद।
धन्यवाद, नमस्कार सर।
र यो कार्यालयका प्रमुख पनि हुनुहुन्छ, खास गरेर लोकप्रसाद श्रेष्ठ, उहाँलाई हामीले भर्खर सम्पर्क गरेका थियौँ। उहाँसँग सम्पर्क गर्दा उहाँले आज श्राद्ध रहेको र हिजो एकसाकी रहेकोले म 2 दिन आइन भन्नुभएको थियो। र कार्यालय प्रमुख अथवा हामीले जिल्ला हुलाक कार्यालयका अर्घाखाँचीका प्रमुख मदन भट्टराईलाई पनि सम्पर्क गरेका थियौँ। उहाँले पनि धेरै दिन जसो यतै हाजिर हुनुहुन्छ र कहिले हामीले कहिले उता पठाउँछौँ भन्दै हुनुहुन्थ्यो। र उहाँ झन्डै हामीले यहाँ उहाँको हाजिरी पनि हेऱ्यौँ। उहाँको हाजिरी हेर्दा उहाँ चाहिँ असार 9 गतेदेखि यहाँ हाजिरी हुनुहुन्न। र हामीले अन्य जानकारी जिल्ला हुलाक कार्यालयबाट बुझ्दाखेरि उहाँलाई पहिला जानकारी गराइएको थिएन भन्दै हुनुहुन्थ्यो कार्यालय प्रमुखले भने, पछि चाहिँ कहिले हो 1-2 दिनपछि मेरो श्राद्ध छ भन्दै हुनुहुन्थ्यो भन्दै भन्नुभएको छ। र जे जस्तो भए पनि आखिरी नेपाली जनताको श्रम र पसिनाबाट बगाइएको उठाइएको करबाट सञ्चालित कर्मचारी, राष्ट्रसेवक कर्मचारीहरूले यसरी कार्यालयभित्रमा अथवा आउनुपर्ने समयमा आफ्नो जहाँ खटाइएको छ त्यहाँ आउनुपर्ने देखिन्छ, तर उहाँको चाहिँ उपस्थिति अलिक कम्ती भएको हामीले बुझेका छौँ। यही जानकारीसँगै अहिले भने हामी बिदा चाहन्छौँ। नमस्कार।